साथीहरू, लाइनको प्रब्लमले योभन्दा अगाडिको सेसनको भिडियो काटिएको छ। मतलब योभन्दा अगाडि हामीले 38 नम्बरसम्मको चाहिँ प्रश्न उत्तर गरिसकेका थियौँ। हेर्नु भएको छैन भने हेर्नुहोला है। योभन्दा अगाडि 38 नम्बरको योभन्दा अगाडिको भिडियोमा चाहिँ अपलोड गरेको छु मैले, हेर्नुहोला। अब हामी प्रश्न नम्बर 39 मा जान्छौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6 देखि 8 सम्म र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि प्राप्त गरेका विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ भनेको छ। यसमा चाहिँ कक्षा दिन्छ। कक्षा भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन 3 तहले हुन्छ। कक्षा 1 3, कक्षा 1 3, त्यसपछि कक्षा 1 3, त्यसपछि कक्षा 4 र 5, कक्षा 4 र 5, त्यसपछि 6 र 8 हुन्छ। कक्षा 1 र 3, कक्षा 4 र 5, 4 है, 4 र 5, अर्को 6 र 8। यो निरन्तर विद्यार्थी मूल्याङ्कन, यो सबै फुल निरन्तर विद्यार्थी मूल्याङ्कन हुन्छ है। यसमा कुनै पनि समस्या हुन्न। अब कक्षा 4 र 5, कक्षा 4 5, 6 र 8, यसमा चाहिँ तीनवटा श्रेणीहरू विभाजन गरेको छ उपलब्धि स्तरमा। क ख ग, क ख ग है, क ख ग। यसमा पनि 6 र 8 को पनि क ख ग, तीनवटा उपलब्धि स्तर निर्धारण गरेको छ है। अब कमा कति, खमा कति, गमा कति सम्झिनु होला। यता 4 र 5 भन्यो भने 30 को फरक, 6 र 8 भन्यो भने 20 को फरक सम्झिने है। 20 फरक, 30 फरक -1, 30 फरक -1, 20 फरक -1, यति सम्झिनु है। यति सम्झेपछि यो सजिलैसँग गर्न सकिन्छ। अब 40देखि तल, 40देखि तल सबै गमा पर्यो। अब 20को 30को फरक भनेपछि 40मा 30 जोड्दा कति हुन्छ? 70, 70 -1, -1 त यहाँ भनेको नि त, -1 भनेको 40देखि कति? 69, 69 यो खमा पर्यो कि है। 40देखि 69 केमा पर्यो? ख। यसमा फेरि कक्षा कति भने 4 र 5 को है यो। अब 69बाट 70मा आयो, 70देखि 30 बढाउने भनेको 100, 70देखि 100 है। यता अब 6 र 8 को कुरा गरौँ। 6 र 8 को कुरा गर्दा चाहिँ यसमा कतिको फरक? 20 को फरक। 40देखि 60, 20 फरक -1 है। 40देखि 60, 60 -1 भनेको 59। अब यसको खमा 59 भनेको 60मा गयो। नेपाली अङ्ग्रेजी भएछ क्या हो? भएन भएन। 60देखि 20, 70 ओसी, ओसी भनेको 1 -1, यहाँ -1 छ नि त, त्यही भएर 7 9 होइन। त्यसपछि ओसीमा पुग्यौँ। ओसीदेखि 20 पल्लो भनेको 100, ओसीदेखि 100 क श्रेणी। अनि 60देखि 69 है। ए 69भन्दा कम भन्दा बित्तिकै 69भन्दा कम भनेको 60सम्म कति हुनेछ? ख श्रेणी हुँदो रहेछ कि रहेछ? रहेछ है। यसरी जान्ने। अनि 40देखि 59 भनेको ग श्रेणी है। यता 4 र 5 कोमा 30 बढी 1 घटाउने होइन, 40देखि तल, 40देखि 30, 30 30 गर्दै जाने। 6 र 8 को फेरि 40देखि माथि हो, त्यसमा फेरि 20 20 20 है। अब यसमा चाहिँ तपाईँले बुझिसक्नुभयो होला। ख श्रेणीको लागि कति हुँदो रहेछ? 40, 60देखि 69 है, 70भन्दा तल 60सम्म है त। बुझ्नुभयो नि त? यो बुझ्नुभयो जस्तो लाग्यो। अलिकति अप्ठ्यारो पनि लाग्न सक्छ, त्यही पनि लाग्यो भने म तपाईँहरूलाई बोर्डमा पढाइदिन्छु।
है। अब छ हाम्रो प्रश्न नम्बर 40 मा हेर्छौँ, लेटर ग्रेडिङ निर्देशिका 2078। यो एकदम लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृति भयो भन्ने आउन पनि सक्छ है, कहिले स्वीकृति भयो भन्ने कुरा आउन सक्छ है। यसलाई मिति सम्झिनु होला, यसको मिति चाहिँ सम्झिनु होला है। अनुसार 60 र सोभन्दा अहिले कतिवटा लेटर ग्रेडिङ छन् भन्दा 8वटा छन् है, 9वटा होइन, 9वटा पहिला थिए, अहिले चाहिँ 8वटा लेटर ग्रेडिङ छ, 8वटा लेटर ग्रेडिङ छ, त्यो सम्झिनु होला। 71 सालमा प्राविधिकतर्फ लेटर ग्रेडिङ चाहिँ सुरु भएको थियो, 72मा साधारणतर्फ, अहिले चाहिँ 8वटा लेटर ग्रेडिङ छ। त्यसलाई सम्झिने आइडिया चाहिँ यो लेटर ग्रेडिङबाट एउटा क्वेसन आउने सम्भावना म्याक्सिमम् देख्छु है मैले। यसमा चाहिँ भिई यसलाई चाहिँ कसरी सम्झिने भन्दा यसरी सम्झिनु है। सुरुमा 4, यसमा चाहिँ 4 सम्झिने, 4 घटाउने है, 4 घटाउने, 4 जोड्ने, 4 घटाउने गर्ने मात्रै हो लेटर ग्रेडिङसम्म। सुरुमा 4.00, 4.00, अब 4मा 4 घटाउनु भनेको 3.6, 3.6मा 4 जोड्दा बित्तिकै यसमा 6मा 4 जोड्दा बित्तिकै यो 6मा 4 जोड्दा 10 हुन्छ, 10 भनेपछि 1 आउँछ, यता बढी 1 हुन्छ है। अब 3 पोइन्ट, अब 4, 6मा 4 घटाउनु 3.2, अब फेरि 4 घटाउनु 2.8, 8 9 10 11 12 है, 12 को 2 हात लाऊ एमा 1 जोड्नु के है। अनि त्यसपछि फेरि 2 पोइन्ट, फेरि 8मा 4 घटाउनु 4, अर्को 2.4मा 4 घटाउनु 0, 2.0, अर्को 2 पोइन्ट ए सरी 1.1.6, 1.6 है। किनभने 1.6 कसरी भयो अरे, 1.6 कसरी भयो अरे, कसरी भयो भन्दा अर्को छ 1.6, 1.6 कसरी भयो भन्दा, 1.6 कसरी भयो भन्दा 6मा 4 जोड्ने, 4 जोड्ने सबै, 6मा 4 जोड्दा 10, 10 भयो भने यता हात लाऊ 1 2 भयो होइन। अब 2मा फेरि 4 जोड्ने 4 भयो, 2 को 2, 4मा 4 8 भयो, यसमा 8मा फेरि 4 जोड्ने 8 9 10 11 12, 12 को 2 हात लाऊ 1 भयो। अब फेरि यसमा 2 जोड्ने, यसमा 2 जोड्ने, यता पछाडिकोमा है 2मा ए 4 जोड्ने कि सरी 4 जोड्ने, 4 जोड्दा 6 भयो है, 6 भयो। अब 6मा फेरि 4 जोड्दा 4 भयो है। यसरी सम्झिनु होला। अब श्रेणी त A plus A, B plus B, C plus C अनि डी। अब 60देखि अब यता फेरि यस्तो उ गरिदिन्छु है त, यता फेरि 90देखि 100, 80देखि 90, 70देखि 80, 60देखि 70 है, 60देखि 70, 50देखि 60 अनि 40देखि 50। 5ले इङ्ग्लिस र नेपाली भयो। सरर हेर्नु ल, लेटर ग्रेडिङ यसरी हेर्ने है। 90देखि 100 4 ए प्लस हैन। अब हामीलाई सोधेको छ, कति सोधेछ, कति सोधेछ भन्दा कति सोधेछ अरे 60देखि 70, 60देखि 70 भनेको के छ बी 2.8 है। यो सम्झिनु होला, यसलाई मेन सम्झिने यसलाई हो, यसलाई सम्झिने, त्यसपछि यताको सम्झिने चाहिँ यसलाई सम्झिने चाहिँ 4 जोड्ने है। सम्झिनु भएपछि यति भएपछि तपाईँहरू एकदम ट्यालेन्ट हुनुहुन्छ मलाई थाहा छ। विद्यालय तहको कक्षा 4 र 5 मा हुने परीक्षाको उत्तीर्णाङ्क कति प्रतिशत हुने व्यवस्था गरेको छ भन्दा 40% है, 40% ल्याउन पर्यो कि पास हुनको लागि भन्ने कुरा तपाईँले जान्नु पर्यो कक्षा 4 र 5 मा। घटना अध्ययनको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा प्रयोग गरेको थियो भन्दा यो मेडिकल लाइनमा है। अर्को छ 43, प्रश्न नम्बर 43, घटना अध्ययनको अन्तिम चरणमा कुन कार्य गरिन्छ भन्दा समस्याको पहिचान सुरुमा गरिन्छ 1 नम्बरमा, अनि उद्देश्य निर्माण 2 नम्बरमा गरिन्छ, लास्टमा यो गरिन्छ, 3 नम्बरमा यो गरिन्छ, यिनीहरूमध्ये 4मा निष्कर्ष गरिन्छ है त। घटना अध्ययनको लास्टमा निष्कर्ष निकालिन्छ, सबैलाई थाहा छ। शैक्षिक अनुसन्धानको क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग कहिलेदेखि भएको मानिन्छ? 1960देखि 1970सम्म कार्यमूलक अनुसन्धानको प्रयोग भएको मानिन्छ। कम्प्युटरको विकासमा चौथो पुस्ताको विकास कहिले भएको थियो? 1971मा चौथो पुस्ताको विकास भएको मानिन्छ। कम्प्युटरको विकासमा चौथो पुस्ताको विकास कहिले भएको मानिन्छ भन्दा 1971मा चौथो पुस्ताको विकास भएको मानिन्छ। प्रश्न नम्बर 46, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ भन्दा सिकाइ प्रक्रियामा बालबालिकाको सक्रिय सहभागिता सुनिश्चित गर्न, सिकाइ सहजीकरणलाई प्रभावकारी बनाई शिक्षक विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न। यो त सबैलाई पढेपछि सबैले जान्नुहुन्छ। निरन्तर तथा जीवन प्रयत्न सिकाइमा सुनिश्चित गर्न, सूचना प्रविधिको जानेपछि त सबैमा होइन जीवन प्रयत्न चाहिँ सिकाइमा सुनिश्चित गर्ने हो भन्ने कुरा माथिको सबै यो त खासै सिकाउनु पर्दैन। विद्यालयमा प्रयोग गरिने इमिस, IEMISलाई इमिस भन्छ, सफ्टवेयर अन्तर्गत कतिवटा बटनहरू रहेका छन् भन्दा 9वटा बटनहरू रहेका छन्। 2078 सालमा एउटा बटन थपेको थियो, 2078 सालमा, त्यो भनेको EIE हो। EIE यो भनेको के हुन्छ, के सम्बन्धी अरे? विपद व्यवस्थापन भनेको तपाईँ बाढी पहिरो भूकम्प कोरोनाले मऱ्यो भने यसमा लेखिन्छ है त, यो सम्झिनु होला। यसको बारेमा धेरै भनिदिइसकेको छु, भिडियो पनि बनाइदिएको छु, हेर्नु होला। अर्को छ, सुनिल 10 मिटर अगाडि बढी दायाँ मोडिएर हिँड्छन्, त्यसपछि उनी प्रत्येक पटक बायाँ मोडिएर क्रमशः 5 मिटर, 10 मिटर र 10 मिटर हिँड्छन् भने उनी सुरुको स्थानबाट कति टाढा होलान् भन्ने कुरा छ। यस्तो क्वेसन आयो भने सुरुमा चाहिँ एउटा पोइन्ट गराउनुलाई, यो पोइन्ट भयो, यो पोइन्ट भयो, यस पोइन्टबाट सुनिल 10 मिटर अगाडि बढ्छन्। अगाडि भनेको सिधा बढे, ल सपोज जता बढाए नि केही हुन्न है, यसमा उत्तर दक्षिण पूर्व पश्चिम भने अगाडि बढे होइन, कति मिटर? 10, यसलाई लेख्नुपर्छ, 10 मिटर बढे बढ्छन्। बढी दायाँ मोडिएर, कता मोडेर उनी? दायाँ भनेको यस्तो बेलामा टाउको यहाँ छ, टाउको यहाँ छ, यता दाहिने हात भयो, यता बायाँ हात भयो, दायाँ मोडेर हिँड्छन् रे, यता हिँड्छन् यी दायाँ मोडेछ है हिँड्छन्। त्यसपछि उनी प्रत्येक पटक पटक बायाँ मोडेर क्रमशः, अब बायाँ मोडे, सुनिल 10 मिटर अगाडि बढी दायाँ मोडेर हिँड्छन्, हिँड्यो होइन, हिँड्छन्। त्यसपछि उनी प्रत्येक पटक बायाँ मोडिएर क्रमशः बायाँ मोडे है त, यहाँबाट यो यहाँ थिए, अब उता फर्केछन् मात्रै, फर्केछन् मात्रै होइन। अब बायाँ मोडेर, बायाँ भनेको यता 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 माथितिर होइन, बायाँ मोडेर क्रमशः, यसलाई चाहिँ यो बायाँ मोडेको भन्ने कुरा यसमा नराख्दा पनि हुन्छ है त। भनेको मतलब सुरु यहाँ छ, 10 मिटर अगाडि बढे, अगाडि बढ्छन् भनेको अगाडि बढे, अलि यतापट्टि बनाइदिन्छु, यहाँ छन् सुरुमा 10 मिटर अगाडि बढे, यहाँ 10 मिटर लेख्यौँ, 10 मिटर। अब के भनेछ भने बायाँ मोडिएर अगाडि बढी, दायाँ मोडिएर, दायाँ मोडिएर, यस्तोमा छन् अहिले। दायाँ मोडेको भनेको यो खासै दायाँ मोडेको शब्दले कुनै पनि अर्थ देखाउँदैन यसमा। त्यसपछि उनी प्रत्येक पटक बायाँ, अब यहाँ आएपछि बायाँ, यसको दायाँ बायाँ भन्ने कता हुन्छ, दायाँ यता हुन्छ, बायाँ यता हुन्छ, बायाँ मोडिएछन् है। यो हिँड्ने बेलामै सुरुमा चाहिँ दायाँ मोडेर आएका रहेछन् भनेको कि बायाँ मोडेर हिँड्छन् भन्दा बायाँ मोडेर हिँडेका रहेछन् भनेको मतलब उनी यताबाट आएको थिए अनि दायाँ मोडेर 10 मिटर हिँडेका रहेछन् भनेको यता गएका रहेछन् भन्न खोजेको है। सुरुमा 10 मिटर हिँडे, त्यसपछि उनी 5 मिटर चाहिँ क्रमशः 5 मिटर चाहिँ बायाँ मोड्छन्। यहाँ गइसकेपछि अब बायाँ कता हुन्छ? यता हुन्छ कि हुन्न? यता 5 मिटर, 5 मिटर हिँड्ने। त्यसपछि क्रमशः फेरि बायाँ हिँड्छन् है, प्रत्येक पटक भने नि प्रत्येक पटक बायाँ। अब यहाँदेखि बायाँ कता हुन्छ? दायाँ उता हुन्छ, बायाँ यता हुन्छ कि हुन्न? हो, बायाँ कति मिटर? 10 मिटर हिँडे, 10 मिटर हिँडे, 10 मिटर। अब फेरि 10 मिटर फेरि कता हिँड्छन्? बायाँ। अब दायाँ यता मन्टो यता भयो भने दायाँ यता हुन्छ, बायाँ यता हुन्छ, हो किन? हो, अब 10 मिटर हिँड्नु पऱ्यो, 10 मिटर। अब यो त 5 हो, यहाँदेखि यहाँसम्म त 5 हो, 5 यता 5 प्लस 5 भनेपछि अब सुरुको स्थानबाट कति टाढा होला भन्दा 5 मिटर। पहिला यहाँ थिए, अहिले यहाँ टुप्पामा आयो भनेको 5 मिटर भयो कि भएन? हो, 5 मिटर भयो। के गर्यौँ रे सुरुमा? सुरुमा यहाँ छन्, उनी दायाँ मोडेर आएका रहेछन् भनेपछि सुरुमा यताबाट आएका रहेछन्, दायाँ मोडेर कति मिटर आएका छन् भन्दा 10 मिटर आएका छन् नि, 10 मिटर। पहिला यता थिए नि, पहिला यहाँ थिए, अनि त्यसपछि के गरे? आफ्नो बायाँ 5 मिटर हिँडे, 5 मिटर 5 मिटर हिँडे, 5 मिटर हिँडे। त्यसपछि के भने 10 मिटर, 10 मिटर हिँड्नलाई तल आउन परेको परेन, तल आउन परेको परेन, पऱ्यो। त्यसपछि यहाँ आइयो होइन। अब फेरि 10 मिटर फेरि अगाडि हिँड्छन्, के बायाँ है, बायाँ। यहाँ मन्टो भयो भने तपाईँले उँधो घोप्टो परेर सम्झिनु, आफ्नो हात दाहिने हात यता देब्रे हात यता हुन्छ क्या, त्यही भएर बायाँ उता जाने। उता कति मिटर? 5 मिटर, ए 10 मिटर, सरी 10 मिटर। 5 मिटर यही भयो, यी पहिलाको थियो होइन, यहाँदेखि यहाँसम्म। अब 5 मिटर थप्यो भनेपछि कहाँ छ नि यहाँ पहिलाभन्दा कति मिटर थपे? 5 मिटर थपे। सजिलो छ क्या, बुझ्न त बुझिन्छ होला। प्रश्न नम्बर 49, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। बिटिपी, टिक्युएस, एफइडी, एमएनएल। यसलाई दुई तिन तरिकाले हेर्न सकिन्छ। अब यसमा हेर्दा सुरुमा चाहिँ मैले एनालाइसिस गरेको के भने नि, यसमा एइआइओयु आह, त्यही भएर यो अरूमा आएन नि त। एइआइओयु अरू ठाउँ कुनैमा आह र आएको छैन, त्यही भएर यो मिल्यो है त। प्रश्न नम्बर 50 को भूपिनको आय रु 25,000बाट घटेर रु 23,000 भयो भने निजको भने व्यक्तिको उनको आम्दानी कति प्रतिशतले घट्यो भनेछ। घटाउनको लागि घटाइ प्रतिशत, घट्ने प्रतिशत निकाल्नको लागि घट्ने रकम 25,000बाट 23,000 भने कति हजारले घट्यो? 2,000 घट्यो। इन्टु सरी अपन सुरुको रकम 25 इन्टु 100 हो है। अब यसलाई हिसाब गर्नलाई त तपाईँलाई खासै गाह्रो लाग्दैन होला। यो दुईवटा जिरोले एउटा जिरो काटो, 25 यानि 25 चौको 25 चौको 100 हुन्छ, 100 हुन्छ। फेरि यहाँ 25,000 हो। 25,000बाट 23,000 भनेको कति हजारले घट्यो? 2,000ले होइन। अपन यहाँ कति छ? 25,000, 2500 लेखेको रहेछौँ कि, 25,000 इन्टु 100 इन्टु 100 इन दुईवटा जिरोले इन दुईवटा जिरो काटो। यो जिरो जिरो किन काट्छ भने यो माथिको हो कि 100 माथिको, मुन्तिरको होइन है। यो दुईवटा जिरोले इन दुईवटा जिरो काटो, एक बस्यो। एक र 2,000 गुणन गर्दा 2,000 काने 2,000 भयो। यो जिरोले यो जिरो काटो। अब 25 सय काने 25, 25 चौको 100 भयो। अनि डबल भनेको 25 चौको 100 भने 25 आठा 200, 200 भनेको 8% है। सजिलो आउँछन् क्वेसनहरू, तपाईँले एनालाइसिस गर्नुहोला है त। मैले त्यति भन्छु, अरू त केही भन्दैन। Thank you so much. अब यति बेलासम्म समय दिनुभयो। अन्तिम समय हेर्ने साथीहरू को को हुनुहुन्छ कमेन्ट गर्नुहोला, मी भनेर लेख्नुहोस् त। म तपाईँहरूलाई सहजता प्रदान होस् भनेर बिजी भई भई पनि भिडियो बनाइरहेको छु। त यो राम्रोसँग पढ्नुहोला। अहिलेको समय भनेको धेरै मेहनत गर्नुपर्छ। पोहोर परार कम्तीमा भनेको 3-4%ले मात्रै नाम निकाल्थे, त्यही भएर तपाईँ 3-4%मा पढ्नुपर्छ है। धेरै मेहनत गर्नुहोला। सबैभन्दा ठुलो भनेको मेहनत हो। दिमाग सबैको एउटै हुन्छ। म ट्यालेन्ट छैन, म कमजोर छु भन्ने नसोच्नु होला। कतिको हामीले चाहिँ यसलाई समय दिन्छौँ बुकलाई, किताबलाई होइन। युट्युब हेरेपछि भिडियो हेर्नु होला, टिकटक हेरेपछि नि यस्तै भिडियोहरू हेर्नु होला। एकदम मेहनत गर्नु होला है त। केही जिज्ञासा छन् भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। म आजको यस सेसनबाट बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। Thank you so much.